हाई हेलो नमस्ते र साथमा कोन्निचिवा यहाँहरू सम्पूर्णलाई। यो हो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। यहाँ हजुरहरूले छिटो अनि छरितो रूपमा जापानिज भाषाको अध्ययन गर्न सक्नुहुनेछ, त्यो पनि आफ्नै नेपाली भाषामा। आजको समयमा तपाईहरुको लागि चाहिने आजको बसाइमा चाहिने 2021 को सिगाचको है त, यो चाहिँ रियल क्वेसन पेपर लिएर आएको छु 2021 को जुलाईको है त। यहाँनिर N3 को देख्न सक्नुहुनेछ र जम्मै जम्मी गरेर 180 मिनेट हुन्छ इक्जामको। र आज चाहिँ हामीले चाहिँ नि मोजिगोई बुम्पोको चाहिँ लगभग आधी उधी गर्नेछौँ। दोक्काई चाहिँ नेक्स्ट पार्ट बनाउने छु मैले, अहिले वान पार्टमा चाहिँ त्यो मात्रै हुनेछ। र यस्तै यस्तै पेपर हुन्छ तपाईहरुको हैन। सुरुमा इक्जाम यदि तपाईले च्यालेन्ज गर्दै फर्स्ट टाइम JLPT exam दिँदै हुनुहुन्छ भने पेपर यस्तो हुन्छ, यसमा च्युइतेनहरू लेखेको हुन्छ र तपाईहरुको इक्जामको रजिस्ट्रेसन नम्बर हुन्छ नि, त्यो चाहिँ जुकेन बाङ्गो यहाँ लेख्नुपर्ने हुन्छ। र तपाईहरुको फुल नेम जसरी तपाईहरुले फर्म भर्नु भएको छ त्यसरी नै यहाँ लेख्नुपर्ने हुन्छ तपाईहरुको नाम है त। यसरी चाहिँ नि मजाले आजको यो भिडियोमा चाहिँ तपाईहरुले एकदमै मजाले पढ्न सक्नुहुनेछ यिनीहरू है त। धेरै मैले एक्सप्लेन त गर्दिनँ किनकि भिडियो धेरै लामो हुन्छ, धेरै लामो भयो भने तपाईहरुलाई पनि गाह्रो हुन्छ र मलाई पनि गाह्रो हुन्छ। त्यो भएको भएर मैले सरसर त्यो क्वेसन पढेर एन्सर चाहिँ नि म दिनेछु। त्यसमा चाहिँ तपाईहरुले यदि भिडियो थोरै आफूले फेरि पल्टाइ पल्टाइ हेर्न मन छ भने रोक्दै रोक्दै हेर्न सक्नुहुनेछ, तर भिडियो स्किप नगर्नु होला। भिडियो स्किप गर्यो भने कहाँनिर के हुन्छ बुझ्दै बुझिँदैन है। यदि तपाईहरु साँच्चै नै इक्जाम पास गर्न चाहनुहुन्छ N3 भने चाहिँ यो भिडियो मजाले अन्तिमसम्म हेर्नुहोला। यस्तै यस्तै भिडियोहरू धेरै छ मेरो युट्युबमा, तपाईहरुले मजाले हेर्न सक्नुहुनेछ। अध्ययन कहिले पनि पुरानो हुँदैन, अगाडि अगाडिको भिडियोहरू पनि तपाईहरुले मजाले हेर्न सक्नुहुनेछ यदि तपाईहरु पास हुन चाहनुहुन्छ भने है त। र ढिला नगरिकन म चाहिँ आज सुरु गर्छु। आज चाहिँ म मात्रै छु है त। आज चाहिँ नि सर चाहिँ नि काममा जानुभयो, त्यो भएको भएर म एक्लैले भिडियो बनाउँछु है त। आज यो चाहिँ तपाईँको अघि नै मैले टपिक देखाएको थिएँ मोजीको है। मोन्दाई इचीमा तपाईहरुले देख्न सक्नुहुनेछ यहाँनिरको छ। सेन भनेको चाहिँ तपाईको अन्डरलाइन हुन्छ र नो कोतोबा नो योमी खाता तोस्ते मोत्तोमो योइ मोनो हो इची नि सा योङ कारा हितोचि राबिनासाई भनेको छ। तपाईहरुले चाहिँ नि 1 2 3 4 वटा अप्सनबाट तपाईहरुले छान्न सक्नुहुनेछ एन्सर है त। र इचिबामा छ तपाईको कोनो बिरु नो नानी नानी नि चिसाना रेस्टुरेन्ट है, रेस्टुरेन्ट गा आरिमास। यो बिल्डिङको चाहिँ नि कहाँनिर चाहिँ नि सानो रेस्टुरेन्ट छ भन्नु पर्यो। कहाँनिर भन्ने तपाईहरुले यो चाहिँ जान्नु पर्यो है त। इचिबाङको चाहिँ नि यो चाहिँ नि उराको खान्जी हो। तपाईहरुले यसरी हेर्न सक्नुहुनेछ यहाँनिर है। यहाँ यसरी हेर्दाखेरि चाहिँ नि यो चाहिँ उराको खान्जी हो है त। त्यो भएको भएर एन्सर चाहिँ नि योम्बाङको उरा भन्ने हुन्छ है। कोनो बिरु नो उरा नि चिसाना रेस्टुरेन्ट गा आरिमास। यो बिल्डिङको पछाडिपट्टि चाहिँ नि तपाईको सानो रेस्टुरेन्ट छ भनेको छ। निबाङ सोरे देवा युकुरी ओ शिते कुदासाई। यो चाहिँ प्राय जस्तो डक्टरहरूले भन्ने शब्द हो है। बिस्तारै सास लिनुहोस् भन्ने हुन्छ नि, त्यो बेलामा चाहिँ नि युज गर्ने शब्द हो। त्यो भएको भएर 2 नम्बरको है कोक्यु है, यसलाई चाहिँ कोक्यु भनिन्छ, जुन चाहिँ नि डक्टरहरूमा चेकअप जाने बेलामा धेरै प्रयोग हुन्छ। यसरी हेर्न सक्नुहुनेछ। एन्सर निको नि नै हुन्छ है। र साम्बाममा चाहिँ तपाईँको आनो स्याउने नो अनि यो चाहिँ नानी नानी ना खाओगा वासु रे रारे नाइ। त्यो केटोको चाहिँ आनो भनेको त्यो केटोको चाहिँ नि उदासपनको अनुहार चाहिँ बिर्सिन सक्दिन भनेको छ है। अनि त्यो भएपछि उदासपनलाई तपाईहरुले के भन्नुहुन्छ त्यो चाहिँ सोच्नु पर्यो। उदासपन भनेको चाहिँ खाना सिसो हुना है। आनो सेउने न खाना सिसो न खावागा वासुरे रारे नाइ भनेको छ। अब यमबाममा हेर्न सक्नुहुनेछ कोनो आतारी नि सीमास्यो, यही ओरफेरमा चाहिँ तपाईको पार्किङ गरौँ भनेको छ। त्यो भएपछि तपाईहरुले एन्सर कहाँनिर छ भनेर खोज्नु पर्यो। 4 नम्बरको हुन्छ चिउस्या, पार्किङलाई चाहिँ चिउस्या भनिन्छ है। र गोबाममा छ तपाईको मो सिमात्ता योदा मे भागिसकेछ नि भन्ने बेलामा चाहिँ प्रयोग गर्ने हो यो चाहिँ नि। गोबाङको चाहिँ नि म निगेते सिमात्ता योदा भनेर भनेको छ है। निगेतेको खान्जी, निगेमासको खान्जी चाहिँ यस्तो हुन्छ।
तपाईहरुले भिडियो चाहिँ मजाले लामो भए पनि एकदम राम्रोसँग ध्यान दिएर हेर्नु होला है। तपाईहरुलाई एक नम्बरले पनि फेल हुनुभन्दा राम्रोसँग भिडियो हेरेर राम्रोसँग पढेर जानु होला। 7500 र तपाईको समयको बचत गर्नु होला, बर्बाद नगर्नु होला। म यही भन्छु, भिडियो राम्रोसँग हेर्नुहोस् है, म पनि राम्रोसँग भिडियो बनाउँछु। रोकुबाममा छ तपाईको सुरुकोतो वा ताइसेत्सु दा तो ओमोइमासु। मेहनत गर्नु है, सङ्घर्ष मेहनत गर्नु चाहिँ एकदमै राम्रो, एकदमै महत्त्वपूर्ण, इम्पोर्टेन्ट भनेको छ, ताइसेत्सु हो जस्तो लाग्छ भनेको छ। त्यो भएपछि तपाईको रोकुबाङको कोताई चाहिँ नि सामबाङको दोर्योकु भन्ने हुन्छ है। र नानाबाममा छ तपाईको सोरेवा नो कोतो देश, त्यो चाहिँ विगतको कुरा हो भन्नु पर्यो है। नो कोतो देश भनेको छ नानाबाङको विगतको कुरा भन्ने बेलामा चाहिँ सोरेवा खाको नो कोतो देश भन्नु पर्यो है त। र हाचिबाममा छ तपाईको खारेवा हानासिखाता वा म युक्कुरी शितेरु। अब तपाईको केटोको चाहिँ नि बोल्ने तरिका र तपाईको मुभमेन्ट्सहरू पनि एकदम बिस्तारै गरिरहेको छ भन्नु पर्यो है। त्यो भन्ने बेलामा तपाईको हाचिबाङको एन्सर चाहिँ नि दोसा भन्ने बुझिन्छ है, मुभमेन्टहरू चाहिँ नि है। र अब निबाममा जा मोन्दाई निको चाहिँ तपाईको सेन नो कोतोबा हो खान्जी दे खाकुतोकी मोत्तोमो योइ मोनो हो इची नि सान योन कारा हितोचि एराबिनासाई भनेको छ। तपाईहरुले हामीले माथि खान्जीको योमी खाता गर्यौँ, अब यहाँ चाहिँ खान्जीमा कसरी लेख्ने भन्ने तपाईहरुले खान्जी छान्नु पर्ने हुन्छ है। क्युबाममा साकुजित्सु थोमोदाची गा इए नि थोमारी नि किता, हिजो चाहिँ नि साथी चाहिँ नि घरमा बास बस्न आयो भन्नु पर्यो। तोमारीको खान्जी चाहिँ तपाईको कहाँनिर छ है, छन त सबै थेछ तोमारी छ, तर तपाईहरुले यसको एन्सर चाहिँ नि क्युबाङको चाहिँ सामबाङ हुन्छ है। यो चाहिँ बास बस्ने बेलाको थोमारी है, तोमारी नि किता भनेको छ। अब जिउबाममा हेरौँ, शोरुइनी वा कोनो गाको नो किसोकु गा खाकारेते इता। डकुमेन्ट्समा चाहिँ नि यो स्कुलको चाहिँ नि रुल्सहरू है, नियमहरू चाहिँ लेखेको थियो है। त्यो भएपछि तपाईको किसोकु भनेर नियम रुल्सहरू भन्नु पर्यो। त्यो बेलामा खान्जी चाहिँ नि किसोकु चाहिँ यो हुन्छ है। अनि जिउ इचिबाममा छ तपाईको कोकोवा आताताकाई देसु ने, यहाँ चाहिँ न्यानो छ है भन्नु पर्यो। त्यो भएपछि आताताकाईको खान्जी तपाईहरुले खोज्नु पर्यो, सामबाङको हुन्छ है आताताकाई चाहिँ नि। जिउ निबाममा छ याक्योकुगा नाकानाका मिचकारिमासेन। तपाईको याक्योकु भनेको चाहिँ नि फार्मेसी है। फार्मेसी चाहिँ नाका नाका भनेको चाहिँ झट्टै नपाउनु है, कठिन हुनु पाउनलाई। मिचकारी मासेन भने नाका नाका मिचकारी मासेन जति खोजे पनि पाइएन भनेको है। त्यो भएपछि जिउनी बाङको कोटाई चाहिँ नि इची बाङको हुन्छ, कुसुरी र तपाईँको या भन्ने बुझिन्छ, त्यो औषधि राख्ने घर भन्ने बुझिन्छ। त्यो भएपछि फार्मेसी है। अनि जिउ साम्बाममा छ तपाईँको ओसारावा खासानेते सोनो तपाईँको थानानी सिमात्ते कुदासाई, भाँडाकुँडाहरू चाहिँ नि तपाईँको चान पारेर के खासाने भनेको चाहिँ चान चान चाङ लाउन है, चाङ लाएर चाहिँ नि थाना भनेको चाहिँ ऱ्याक हुन्छ नि, त्यसमा चाहिँ म के अरे त्यहाँ ऱ्याकमा चाहिँ राख्नुहोस् भन्नु पर्यो है। त्यो भएपछि तपाईँको खासानेको खान्जी हुनु पर्यो। जिउ सामबाङको चाहिँ नि यमबाङको हुन्छ, खासानेहरूको खान्जी चाहिँ नि यो हुन्छ है। अनि जिउ यमबाङमा जिउ सामबाङको र जिउ यमबाङमा छ तपाईँको चुकुए नो उए नि देङ्गोन नो मेमो गा आत्ता। चुकुएको खान्जी चाहिँ यस्तो हुन्छ तपाईँको टेबलको माथि चाहिँ नि देङ्गोन भनेको चाहिँ म्यासेजको एउटा सानो चिट चाहिँ थियो भनेको छ है, मेमो पेपर हुन्छ नि त्यो चाहिँ। त्यो भएपछि देङ्गोन भन्नेको तपाईँहरूले खान्जी चाहिँ आउनु पर्छ यो बेलामा चाहिँ नि है। जिउ यमबाङको चाहिँ नि कोताई चाहिँ निबाङको हुन्छ। सुताएरो इ भनेपछि तपाईँ देङ्गोन है, आफूले भन्न पठाउन चाहेको म्यासेज भनौँ न होइन। अनि अब यता हेरौँ है, अब यसपछि चाहिँ नि तपाईँको सामबाङको है, मोन्दाई साममा छ तपाईँको खाको भनेको ब्राकेट भन्ने बुझिन्छ नि। इरेरु नो नि मोत्तोमो यो मोनो हो इची नि सा योङ कारा हिताचु इराबिना साई भनेको छ। तपाईँहरूले अब चाहिँ नि यहाँनिर यो अगाडि पछाडि पढेर बिचमा कुन चाहिँ शब्द लाग्छ त्यो चाहिँ तपाईहरुले छान्नुपर्ने हुन्छ है। यो चाहिँ भोकाबुलरी। मारासोन ताइकाई वा ताइफु दे सारेरु कोतो नि नारिमासिता। म्याराथन ताइकाई भनेको चाहिँ तपाईको म्याराथन नै भइहाल्यो, ताइकाई भनेको चाहिँ सम्मेलन, म्याराथन हैन। अनि त्यो चाहिँ तपाईको थाइफु भनेको आँधीबेरी भइहाल्यो, थाइफुले गर्दाखेरि चाहिँ तपाईको स्थगित भयो भन्नु पर्यो। त्यो स्थगित भयो भन्नको लागि तपाईहरुले कुन शब्द युज गर्नुपर्छ भन्ने तपाईहरुको दिमागमा आउनुपर्छ है। यो एन भनेर आयो भने चाहिँ लगभग डिले भनेर बुझिन्छ है। एङ्की भनेको छ, एङ्की भनेको चाहिँ तपाईको स्थगित हुनु है। त्यो भएको भएर एन्सर चाहिँ नि सामबाङको हुन्छ। र जिउरोको बाममा छ तपाईको माइनिची मिजु हो यारा नाइतो हानागा सिमाउ। अब दिनदिनै पानी हालेन भने त फुल त अब के भन्छ खारेरो हुन्छ नि त, अब त्यो पात पतिङ्गहरू पनि पहेँलिँदै अनि तपाईँको सुक्दै आउँछ नि, त्यो भन्नु पर्यो है। त्यो भएपछि चाहिँ जिउरोको बाङको एन्सर चाहिँ नि यमबाङको हुन्छ, खारेते सिमाउ भनेको है, सुकेर जान्छ नि त। जिउ नाना बाममा छ कोनो इनु वा कोइनो नो कोरो कारा सारेतिरु नो they हितोगा ओजे इतेमो ओतोनासी। यो कुकुर चाहिँ सानैबाट भिडभाडमा हुर्काइएको हो, त्यो भएको भएर चाहिँ नि तपाईँको के हुनु पर्यो भन्दाखेरि धेरै मान्छेहरू भए पनि यो चाहिँ त्यस्तो भुक्ने कराउने त्यस्तो गर्दैन भन्नु पर्यो है। त्यो भएपछि तपाईँको एन्सर चाहिँ नि जिउ नाना बाङको एन्सर चाहिँ नि सामबाङको हुन्छ, कुन रेन भन्ने बुझिन्छ, जुन चाहिँ नि त्यही ट्रेनिङ गरेको प्लस या प्र्याक्टिस गरेको भनौँ न, त्यही मान्छेहरूसँगै बसोबास गरेर आएको भएको भएर त्यही धेरै मान्छेहरूको माझमै तपाईँको ट्रेनिङ गर्दै आएको भएर चाहिँ जति धेरै मान्छेहरू भए पनि भुक्ने कराउने त्यस्तो चाहिँ गर्दैन भनेको छ। जिउ हाचिबाममा छ आशिता वा शिचिजी नि देखाकेरु नो दे मेजामासी दोके ओ रोकुजी नि सिता। भोलि चाहिँ म 7 बजे नै बाहिर निस्किन्छु, त्यो भएको भएर 6 बजेको अलार्म चाहिँ लगाएँ भन्नु पर्यो है। त्यो भएपछि जिउ हाचिबाङको एन्सर चाहिँ नि निबाङको हुन्छ सेतो है, रोकुजी नि सेतो सिता, रोकुजीको टाइमर लगाएँ भनेको है। र जिउक्यु बाममा छ तपाईँको इसोगासी नो नि कोन्नानी माता सारेते जिकाङ्गा, एकदमै बिजी हुँदाखेरि पनि यति धेरै पर्खाइमा राखेर के भन्नु पर्यो जिकाङ्गा, त्यसै समय खेर फालिदिने भन्ने बेलामा युज गर्ने हो। त्यो भएपछि जिउक्यु बाङको एन्सर चाहिँ मोत्ताइनाइ है, मोत्ताइनाइ कोतोबागा दाइजी देश। अब अर्को निजु बाममा छ तपाईँको युजिन नो इए दे थाबेता केकीगा ओइसिकात्ता नो दे तो चुकुरी खाता हो ओसिएते मोरात्ता। तपाईँको युजिन भनेको चाहिँ आफन्ती है, फ्रेन्ड भनौँ या अरू भनौँ, आफन्तीकोमा फ्रेन्डकोमा होइन खाएको केक चाहिँ नि एकदमै मिठो थियो है। त्यो भएको भएर त्यसमा चाहिने सामग्रीहरू र बनाउने तरिका चाहिँ नि सिकाइदिनु भयो भन्नु पर्यो। त्यो भएपछि यसको चाहिँ तपाईँको निभाङको जाइरो भन्ने हुन्छ, इन्ग्रिडियन्ट्सहरू है। अनि त्यसपछि निजु इचिबाङ हेरौँ तपाईँको कोनो सोफा नो तपाईँको यो सोफाको चाहिँ नि आइयो है, जुन चाहिँ माया र उत्सव होइन, यसको धेरै त्यो सबैले मन पराइएको मध्येको है, मन पराइएको चाहिँ सोफाको आङ्केतो सिता भनेको चाहिँ आफूले मन पराएको, जस्तै यो कुनै सोफा किनियो, सोफा किनेर त्यो मन परेको चिज आफूलाई चाहिँ के थियो त्यसको टप पोइन्ट होइन, त्यो चाहिँ आङ्केतो सिमास्ता लेखेको छ। त्यो भएपछि चाहिँ नि निजु इचिबाङको एन्सर चाहिँ नि सामबाङको हुन्छ है। यो चाहिँ नि आयोस्यानी आङ्केतो सिमास्ता है। यो सोफा मन पराउने व्यक्तिहरूको लिस्टमा चाहिँ नि एउटा आङ्केट भनेको चाहिँ तपाईँहरूले कस्तो थियो तपाईँहरूको धारणा दिनु है। अनि अर्को छ तपाईँको निजु निबाङमा चाहिँ कोजिनो सेदे दोरोगा स्ते इते कुरुमागा नाका नाका मायनी सुसुमा नाइ भनेको छ। यो चाहिँ तपाईँको बाटो र अहिले अब जापानमा त अब जाडो लाग्दैछ, हिउँ पर्ने ठाउँहरूमा त बाटोहरू पुरै बनाइराखेको हुन्छ या अरू कुनै कारणले होइन। यो चाहिँ तपाईँको कोजी भनेको चाहिँ मर्मत कार्यले गर्दाखेरि, मर्मत कार्यको कारणले गर्दाखेरि दोहोरो भनेको बाटो चाहिँ नि के भन्नु पर्यो भन्दाखेरि चाहिँ नि 22 बाङको चाहिँ नि इचिबाङको हुन्छ है। यो चाहिँ नि तपाईको कोजिनो सेदे दोरोगा जिउताई भनेको चाहिँ तपाईको जाममा पर्ने हुन्छ नि, गाडीहरू जाम हो, त्यो चाहिँ स्ते जाम भएर गाडी चाहिँ अगाडि नै बढ्नै मिल्दैन, बढाउनै सकिएको छैन भनेको, अगाडि सुसुमा नै भनेको छ है। र 23 बाङको चाहिँ नि कुसुरी नो गा देते सुकोसी गुआई गा योकुनारिमासिता। औषधिको चाहिँ नि असर पर्ने के, जस्तो आफूमा चाहिँ औषधि चाहिँ ठिक कारणले चाहिँ चल्नु भनौँ, आफूलाई चाहिँ त्यो औषधिको तपाईँको रिजल्टले के, त्यो औषधिको कारणले चाहिँ आफूलाई के भएको छ, थोरै भए पनि गुवाई भनेको स्वास्थ्यको अवस्था हुन्छ नि, त्यो चाहिँ थोरै भए पनि राम्रो हुँदै आयो भनेको है, यो कुनारीमा राम्रो भयो भन्ने। त्यो भएपछि तपाईँको 23 बाङको चाहिँ नि कोका भन्ने हुन्छ है, औषधिको तपाईँको कारण भनौँ, औषधिको रिजल्टले, औषधिले दिएको रिजल्ट आफूमा है कोका। र 24 बाङमा हेर्न सक्नुहुनेछ खारेवा निहोन नि मादा इचिनेन सिका सुन्दे इनाइ नो नि निहोङ्गोगा दा। ऊ चाहिँ नि खारे भनेको चाहिँ प्राय ही भन्ने बेलामा बुझिन्छ, अनि कुनै खारेसी भन्यो भने चाहिँ बोयफ्रेन्ड होइन। अनि ऊ चाहिँ केटालाई भन्ने बेलामा है ही, ऊ चाहिँ नि जापानमा आएको एक वर्ष पनि, जापान बसेको एक वर्ष पनि भएको छैन, तर ऊ चाहिँ जापानिज भाषा चाहिँ एकदमै फरर बोल्न सक्छ भन्ने बेलामा चाहिँ नि पेरा पेरा भनेर बुझिन्छ है। 24 बाङको चाहिँ एन्सर योम्बा नै हुन्छ। अनि 25 बाङको कोनो गाक्को दे इस्सोकेम्मे नि बेङ्क्यो स्ते है चिसिकी या गिजुत्सु ओ ओमोत्तेरु। यो स्कुलमा चाहिँ नि एक नास पढ्ने के एकदम लगनशीलता लाएर एकदमै मन लाएर पढेर चाहिँ नि चिसिकी भनेको चाहिँ आफूभित्रको ज्ञानलाई नलेज हुन्छ नि त्यो र गिजित्सु है टेक्नोलोजी चाहिँ अलिकति आफूले चाहिँ मजाले के गर्ने भनेको छ भन्दाखेरि बिचमा अब के चाहिँ आउँछ तपाईँले हेर्नु पर्यो है। मिनिचकेताई त ओमोत्तेरु, आफूमा चाहिँ नि आफ्नो नलेज बढाउने र आफ्नो टेक्नोलोजी र आफ्नो आर्ट हुन्छ नि गिजित्सु है, आर्ट चाहिँ अगाडि बढाउने, त्यो चाहिँ आफूले चाहिँ राम्रोसँग बुझेर त्यसलाई चाहिँ अपनाउने सोचमा छु भनेको छ है। र मोन्दा योममा छ तपाईँको सेन्नी इमीगा मोत्तोमो यो यो मोनो हो इची नि सा योङ कारा हितो जेरा बिना साई भनेको छ। तपाईँको अन्डरलाइनमा भएको यसको चाहिँ नि सँगसँगै यो यस्तै इमीसँग ओनाजी हुने है, यसको अर्थसँग मिल्दोजुल्दो चाहिँ तपाईँहरूले यो चारवटाबाट छान्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ पहिला एउटा पढेर हेरौँ। 26 बाममा छ क्यो नो खाइगी देवा सामाजामाना इकेङ्गा देता। आजको मिटिङमा चाहिँ नि थरी थरीका तपाईँको इकेन भनेको पोइन्ट अफ भ्यू है, थरी थरीका विचारहरू चाहिँ आयो, मोचिरो निस्किहाल्छ नि होइन। त्यो भएपछि चाहिँ तोकुबेचु त्यस्तो हुँदैन, इरो इरो भन्ने बुझिन्छ है, सामबाङको हुन्छ इरो इरो ना इकेङ्गा देता सामाजामाना भन्ने बुझिन्छ। 26 बाङको चाहिँ सामबाङको एन्सर हुन्छ। अनि 27 बाङमा छ देकिरुदाके हायामेनी स्ते कुदासाई, देकिरुदाके हायामेनी होकोकु स्ते कुदासाई, सकेसम्म छिटो चाहिँ नि जानकारी दिनुहोस् भन्नु पर्यो है। त्यो भएपछि चाहिँ जानकारी दिनु भन्ने शब्द चाहिँ योसँग मिल्ने कुन छ तपाईँहरूले छान्नुपर्ने हुन्छ। त्यो चाहिँ सिरासेते भनेको पनि भन्नुहोस् बताउनुहोस् भन्ने बुझिन्छ, त्यो भएको भएर एन्सर चाहिँ नि निबाङको हुन्छ। अनि त्यसपछि यामादा सान वा है जेत्तानी कुरु तो ओमोइमास, यामादाजी चाहिँ नि जसरी पनि आउनुहुन्छ होला भन्ने चाहिँ लाग्छ भनेको छ है। त्यो भएपछि चाहिँ जेत्तानी भनेको चाहिँ त जसरी भए पनि भन्ने बुझिन्छ, त्यो भएको भएर खाना राजु भन्ने बुझिन्छ है। निजु हाची बाङको चाहिँ नि योम बाङको एन्सर हुन्छ खाना राजु है त। र अर्को छ निजु क्यु बाङको कोनो हानासी वा ओसिमाई देश, यो कुरालाई यहीँ बन्द गरौँ भन्ने बेलामा हो है। त्यो भएपछि ओसिमाई देश भनेको चाहिँ ओवारीको चाहिँ एउटै इमी लाग्छ, that's why answer चाहिँ नि निजु क्यु बाङको चाहिँ इची बाङको एन्सर हुन्छ है।
अनि सान्ज्युबाङको चाहिँ सेन्स्यु है गाको हो साबोत्ते शिमात्ता, गत हप्ता है लास्ट विक चाहिँ मैले स्कुल चाहिँ गइनँ, स्कुल हाफ दिएँ भन्ने हुन्छ नि त्यो बेलामा हो। अनि सान्ज्युबाङको चाहिँ नि एन्सर चाहिँ नि यहाँ इची नि छ है। अनि यो दुईटा पछि यहाँ हेर्नु, राम्रोसँग पढ्नु होला है। र त्यसपछि यता हेरौँ अब। अनि अरू आसोबिताकुते गाको हो या सुन्देशीमाता भन्ने चाहिँ बुझिन्छ है। साबोट्री भनेको चाहिँ तपाईँको राम्रो अर्थ चाहिँ लाग्दैन, प्रायः जसो नेगेटिभ। जस्तै तपाईँको स्कुल बिदा बस्नुभयो कुनै बिरामीको कारणले भन्यो भने त्यसलाई साबोरी भन्दैन है। साबोरी भनेको चाहिँ तपाईँको लगभग तपाईँहरूले चाहिँ नि केही न केही आफ्नो लागि, आफ्नो रमाइलोको लागि युज गर्ने बेलामा। र तपाईँको सिगोतो योको साबुत्तेरू भन्यो भने चाहिँ, साबोत्तेरू भन्यो भने चाहिँ तपाईँको काम चाहिँ ठगिराखेको भन्ने है। अहिले चाहिँ स्कुल चाहिँ हाफ दिएको होइन। एन्सर चाहिँ नि सान्ज्यू बाङको चाहिँ नि योमबाङको एन्सर हुन्छ है त। र मोन्दाई गोमा छ तपाईँको। अब हेरौँ, चुगी नो कोतोबा नो त्सुकाइकाता तोसिते मोत्तोमो योइ मोनो इची नि सान योङ कारा हितोत्सु एराबिनासाई भनेको छ। तपाईँहरूले यसको चाहिँ नि तपाईँको पहिला सुरु यो ओड है, यो ओडलाई चाहिँ वाक्य बनाऊ भन्ने हो। यो चाहिँ नि तपाईँहरूले एउटा शब्दलाई रिकाइ गरेर आफूले बुझेर चाहिँ यो बनेको वाक्यहरू चारवटाबाट तपाईँहरूले एउटा छान्नुपर्ने हुन्छ है। सान्ज्यू इचिमामा चाहिँ ओबा भनेको छ। ओबा भनेको चाहिँ ओभर हो है, ओभर हुन्छ नि त्यो चाहिँ, त्यो जस्ता इङ्ग्लिसलाई नै त्यतिकै गरेको भनेर बुझ्नुहोस् है। अनि यसको चाहिँ नि तपाईँको सान्ज्यू इचिबाङको है एन्सर चाहिँ म भन्छु, अरू चाहिँ तपाईँहरूले पढ्नु होला। मेरो यासुइनो गा नाकुते इचिमामो ओबा शिते शिमात्ता, सस्तो नभएकोले चाहिँ नि एक मान है 10,000 भन्दा पनि ओभर गरियो भनेको कुनै सपिङ सेन्टरमा उनी या कुनै केहीमा होला होइन। एन्सर चाहिँ नि निबाङको हुन्छ है, ओबास्ते सिमात्ता। अनि यिनीहरू सबै पढ्न लाग्यो भने समय धेरै लाग्छ, त्यो भएको भएर म सबै पढ्दिनँ, तपाईँहरूले पढ्नु होला है र आफूले मिनिङ लगाएर हेर्नु होला है। र सान्ज्यू निबाममा छ तपाईँको खेतेन भनेको छ, यो पनि नेगेटिभ इमी नै हो है। सान्ज्यू के अरे निबाङको खेतेन चाहिँ यो डिसएडभान्टेज हुन्छ नि तपाईँको, त्यसलाई चाहिँ नि खेतेन भन्छ है। सान्ज्यू निबाममा चाहिँ तपाईँको एन्सर चाहिँ नि इचिबाङको हुन्छ। जस्तै तपाईँहरूले यो हेर्नु है, कोकोवा खेसेकी नो ii बास्यो दागा एकीकारा तोइ तोयु खेतेङ्गा आरु। यो ठाउँ चाहिँ तपाईँको इन्भाइरोमेन्ट है, त्यो सिनारी हुन्छ नि त्यो चाहिँ राम्रो ठाउँ हो, तर स्टेसनबाट तोय भनेको टाढा भएको चाहिँ डिसएडभान्टेज चाहिँ छ भनेको छ है। एन्सर चाहिँ नि इचिबाङको हुन्छ। अनि अर्को छ तपाईँको सान्ज्यू साम्बामा चाहिँ सितासी भन्ने बुझिन्छ, क्लोज हुन्छ नि, नजिक हुनु, नजिकको भनेर है, क्लोज। अनि सान्ज्यू साम्बाङको एन्सर चाहिँ नि तपाईँको योम्बाङको हुन्छ। यहाँ हेर्नुहोस् है, हिक्कोसी शिते किता बाकारी दे चिकाकु नि मादा सितासी हितो वा इनाइ। बसाइसराई गरेर आएको भर्खर भर्खर भएको भएर चाहिँ नि नजिकको चिकाकुनी नजिकमा चाहिँ नि अझै आफ्नो नजिकको क्लोज मान्छेहरू चाहिँ छैन भनेको है। र त्यसपछि तपाईँको सान्ज्यो योमबाङको यो चाहिँ चुमेरु भनेर पढिन्छ पढ्ने बेलामा। र एन्सर खोज्नु पर्दाखेरि चाहिँ सान्ज्यो योमबाङको चाहिँ इचिबाङको हुन्छ है। आस्ता है, आस्ता किकोकु सुरु नो दे खाबानी योफुकु या ओमियागे हो चुमेता। भोलि किकोकु भनेको चाहिँ खाएर कुनी भइहाल्यो, आफ्नो देश फर्किने भएकोले झोलामा चाहिँ नि आफ्नो कपडाहरू है, वेस्टर्न कपडाहरू र तपाईँको ओमियागे भनेको चाहिँ पार्सलहरू चाहिँ नि झोलामा के भयो प्याक गरेँ, झोलामा खाँदेँ भनेको है। अनि सान्ज्यू गोबाङ हेरौँ तपाईँको सान्ज्यू गोबाङको चाहिँ नि यो मिखाता भन्नुपर्दा सिक्यु भनेर बुझिन्छ, यो हाराइको र तपाईँको क्यु पैसाको, जस्तै पेमेन्टहरू बेलामा चाहिँ सिक्यु है। अनि सान्ज्यू गोबाङको चाहिँ नि एन्सर चाहिँ नि साम्बाङको हुन्छ र पढेर हेरौँ है त। कोनो खाइस्या वा इएकारा खाइस्या मादेनो कोचु हियो सिक्यो सिते कुरेरु। यो कम्पनी चाहिँ नि घरबाट खाइस्या है कम्पनीसम्मको ट्रान्सपोर्टेसन फी हुन्छ नि त्यो चाहिँ नि तिर्दिन्छ भनेको है, सिक्यु स्ते कुरेरू भनेको छ है। र अब चाहिँ नि बुम्पो हाजिमारी हुन्छ। बुम्पो तपाईहरुले हेर्न सक्नुहुनेछ है। बुम्पो चाहिँ नि यहाँ हेर्न सक्नुहुनेछ मोन्दा इची है त। अब यता यति भइहाल्यो। तपाईहरुले केही नबुझेको छ भने भिडियो रोक्दै रोक्दै तपाईहरुले हेर्न सक्नुहुनेछ र तपाईहरुले आफूले पनि एकदमै आफ्नो ज्ञानलाई तिखार्ने र शुद्धपन ल्याउने आफ्नो हातमा हुन्छ। राम्रोसँग पढ्नु होला है त। र अब बुम्पो चाहिँ तपाईको थोरै चाहिँ गर्छौँ हामी है। मोन्दाई इची छ सुगिन बुन नो खाको भनेको ब्राकेट नि इरेरु नो नि मोत्तमो योइ मोनो हो इची नि सा योङ कारा हितोसु एराबिना साई भनेको छ। तपाईहरुले यो अगाडि पछाडि पढिसकेपछि बिचमा चाहिँ यो बुम्पो के लाग्छ तपाईहरुले राख्नुपर्ने हुन्छ। इचिबाममा छ रेउसिन नि खात्ते मोराता किमोनो दाइगाकुनो सोत्सुग्यो स्किनी सिसेकिस्ता है। तपाईको बाबुआमाले किनिदिनु भएको किमोनो भनेको जापानिज कल्चरल ड्रेस, त्योमा चाहिँ नि के भन्नु पर्यो, युनिभर्सिटीको चाहिँ नि तपाईको सोचुग्यो स्की है, तपाईको ग्रेजुएसन डेमा चाहिँ नि लगाएर गएँ भन्नु पर्यो है। त्यो भएपछि तपाईको इचिबाङको एन्सर चाहिँ नि दे भन्ने हुन्छ है। 両親に買ってもらった着物で大学の卒業式に出席したभन्नु पर्यो है। र निबाममा छ तपाईको होन ओ योन्दे इतारा गोजिकाङ मो थात्ते सिमात्ता, किताब पढिरहेकोले तपाईको 5 घण्टा पनि बितेछ थाहै भएन भन्नु पर्यो है। थाहै नपाइकन 5 घण्टा बितेछ भन्नु पर्यो। त्यो भएपछि निबाङको एन्सर चाहिँ यमबाङको हुन्छ। इचोनोमानिका भनेको पत्तै नपाइकन 5 घण्टा बितेछ किताब पढिराखेको है। अनि यसरी चाहिँ तपाईको यमबाङको हुन्छ। इचोनोमानिका भनेको चाहिँ पत्तै नपाइकन है, कतिखेर यो 5 घण्टा बित्यो थाहै भएन भन्ने बेलामा है। र अब यसरी यताको साम्बाङ हेरौँ है त। साम्बाङमा छ तपाईको यहाँनिर है, यो चाहिँ तपाईको हि वातासिनी लेखेको छ र अरू चाहिँ तपाईको इमा इचिबाङ है। थाइसेचना मनो वा खातेरु इनु देश। हि भनेको अहिलेको अवस्थामा मलाई, मेरो लागि चाहिँ एकदमै धेरै तपाईको मलाई लिएर हेर्ने बेलामा चाहिँ भन्ने हो भने चाहिँ नि सबैभन्दा अहिलेको अवस्थामा ताइसे चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ मैले पालिरहेको कुकुर हो भनेको छ है। त्यो भएपछि अब एन्सर चाहिँ नि सामबाङको चाहिँ नि कहाँनिर हुन्छ त भन्दाखेरि यमबाङको हुन्छ। वातासिनी तोते भन्ने हुन्छ। यदि मलाई लिएर भन्ने हो भने चाहिँ अहिले एकदमै इम्पोर्टेन्ट भनेको मैले पालिरहेको कुकुर यो खाऊ भन्ने हुन्छ, जुन चाहिँ तपाईँको खाइमसको त्यो किन्नुको खाइमस होइन, यो पाल्नु है, घर पालुवा तपाईँको पेट एनिमलहरू पाल्ने बेलामा चाहिँ खाऊ भन्ने यो खान्जी प्रयोग हुन्छ। यमपाममा छ तपाईँको ए है, बुच्योनो थानाका तो ओआइनी नारुनो वा क्योगा हाजिमेते देशका। बुच्यो तपाईँको बुच्यो त्यो तपाईँको बोस भनौँ न, बोस थानाका बोससँग भेट हुने तपाईँको आज पहिलोचोटि हो भनेको छ है। बीले भन्छ हाई यामासिता खाचो ओ मे नि खाकात्ता कोतो गा गोजाइमासेन नो they भनेको छ है। अनि यहाँ छ है, अब यसमा चाहिँ नि शाखा प्रमुख भनेर बुझिन्छ। खाचो चाहिँ नि हाई भनेको छ, यामासिता लेखेको छ र यमबाङको एन्सर चाहिँ नि निबाङको हुन्छ है। हजुर, यामासिता भन्ने तपाईँको शाखा प्रमुख, यामासिता शाखा प्रमुख बा सिका है, सिका भनेको चाहिँ तपाईँको यामासिता भन्ने शाखा प्रमुखजीसँग बाहेक अरूसँग मेरो भेट भएको छैन भन्नु पर्यो है। आँखामा मेनी भनेको चाहिँ खाकार भनेको चाहिँ आत्ताको तोगा गोजाइमासेन भन्ने बेलामा चाहिँ मेनी खाकार आँखामा आउनु भनेर, तर त्यो चाहिँ आँखामै आउने भन्दा पनि आँखाले देखेको या तपाईँको भेटेको भनौँ है। एन्सर चाहिँ नि तपाईँको निबाङको हुन्छ। र गोबाममा छ कोनो तोस्योकाङ वा तपाईँको इरिगुची नो चिकाकु नि खाइसु होङ ओ इरेरु तामे नो बुक ボックス पोस्तो है, बुकको पोस्तो गा आरी तोशोकान गा शिमात्ते इरु खाको होन हो खाइसको तोका देखिरु। जापानमा तपाईहरुले कतिको युज गर्नुहुन्छ लाइब्रेरी है, फ्रीमा हुन्छ, त्यो भएको भएर पढ्न मन लागेको किताबहरू पढ्ने र मजाले ज्ञान बढाउने चाहिँ सित्तैमा गर्न पाइन्छ है। र लाइब्रेरीको प्राय जसो गेटमा या तपाईँको साइडमा चाहिँ नि हेङ्क्याकु भन्ने, हेङ्क्याकु गुची भन्ने हुन्छ, त्यहाँ चाहिँ तपाईँहरूले भित्र जानु पर्दैन, त्यही बुक त्यहाँभित्र बक्समा हालिदियो भने हेङ्क्याकु हुन्छ है। अब त्यो त छोडिदिएँ मैले। यहाँ छ तपाईँको गोबाङको एन्सर हुन्छ इचिबाङको है। यो चाहिँ तोसोकान चाहिँ तोसोकान सिमात्ते इरु तोकिदेमो है, तपाईँको तोसोकान चाहिँ बन्द भए पनि तपाईँहरूले किताब आफूले सापति लिएको किताब चाहिँ फिर्ता दिन सक्नुहुनेछ। अब रोकुबाममा छ तपाईँको एले भन्छ है, कोयावा हारेतिरुकारा होसिगा योकु मेरुयो। यो रात चाहिँ नि आज एकदमै तपाईँको घाम छर्लङ्ग लागेको थियो, त्यो भएको भएर आजको रात चाहिँ नि तारा चाहिँ मजाले देखिन्छ भनेको छ है। वा वाउ भनेको है, यो चाहिँ नि होन्तो दा भनेको छ, साँच्चै रहेछ वा भनेको छ, किरै नन्दारो भनेको छ है। त्यो भएपछि अब रोकुबाङको एन्सर चाहिँ नि तपाईँको सामबाङको हुन्छ, नान्ते किरेन्दारो भनेको छ है। वा साँच्चै रहेछ, कति राम्रो भनेको छ है। र यसरी चाहिँ नि नाना बाउ हेरौँ अब फेरि तपाईँको यो चाहिँ नि चित्र प्रदर्शनी गर्ने ठाउँलाई चाहिँ के भनिन्छ, तपाईहरुले यो चाहिँ बुझ्नुपर्ने हुन्छ। चित्र प्रदर्शनी गर्नेलाई चाहिँ नि त्यो हल हुन्छ नि, त्यसलाई चाहिँ नि थेनराङकाई भन्छ है। थेनराङकाई भनेको चाहिँ चित्र प्रदर्शनी गरेको ठाउँ, एक्जिबिसन है। नि सिरियाई नो एगा खाजारेरु नो दे वाताशी मो मिनी तो ओमो। चित्र प्रदर्शन है, कला प्रदर्शनमा चाहिँ नि आफ्नो चिनेको मान्छेको है, चिनेको व्यक्तिको पनि चित्र चाहिँ नि प्रदर्शन गर्ने भएकोले चाहिँ नि म पनि हेर्न जाउँ कि भन्ने सोचेको छु भनेको छ। अब नाना बाङको एन्सर चाहिँ नि कहाँनिर छ तपाईहरुले खोज्नुपर्ने हुन्छ है। इचिबाङको हुन्छ है, वाताशी म मिनी इको का तो ओमौ भनेको छ है। हाचिबाङमा छ तपाईँको नाचुवा थाबे मोनोगा वारुको नोदे चिउ इस्तेको दासाई। गर्मीमा चाहिँ अब खानेकुराहरू प्रायः जसो छिटो रस्ट हुन्छ नि त हैन, छिटो चाहिँ बिग्रिन्छ, त्यो भएको भएर ख्याल गर्नुहोस्, बी केयरफुल भन्नु पर्यो है। त्यो भएपछि हाचिबाङको एन्सर चाहिँ नि कहाँ छ त भन्दाखेरि योमबाङ है। नारियासुई है, वारुको नारियासुई नदे चिउ इसिमास, चिउ इस्तेको दासाई। त खानेकुराहरू चाहिँ छिटो बिग्रिने भएको भएर चाहिँ नि ख्याल राख्नुहोस् भनेको है। क्युबाममा चाहिँ नि नोत्तिता देन्स्यागा क्युनी थोमात्ते तोनारिनी थात्तेता हितोनी आतारासी सिरोइ खुसु ओ। आफू चढेको ट्रेन चाहिँ नि अचानक झ्याप्पै रोकिन्छ नि, रोकिँदाखेरि चाहिँ नि छेउमा बसेको मान्छेबाट चाहिँ नि भर्खरै नयाँ किनेको मेरो सेतो जुत्ता चाहिँ नि मजाले कुल्चिदिनु भयो भन्नु पर्यो है। त्यो भनेपछि तपाईँको क्युबाङको एन्सर चाहिँ नि सामबाङको हुन्छ, फुमारेते सिमाता है। यसरी चाहिँ नि तपाईहरुले एन्सर छान्न सक्नुहुनेछ। अनि जुबाममा छ आस्ताकारा टेनिस नो कोकुसाई थाइकाइगा हाजिमारु। भोलिबाट टेनिस हुन्छ नि, टेनिसको चाहिँ नि इन्टरनेसनल तपाईँको सम्मेलन है, त्यो कन्भेन्सन चाहिँ हुन्छ भनेको छ। साङ्कासुरु हाचिमे वा मिना के भनेको छ, खाको नि कोकुसाई थाइकाई दे नो युशो केकेङ्गा आरी कोङ्काई नो थाइकाई वा दारेगा। भोलिबाट टेनिसको चाहिँ नि इन्टरनेसनल चाहिँ नि तपाईँको सम्मेलन चाहिँ सुरु हुन्छ र त्यहाँभित्र चाहिँ तपाईँको पार्टिसिपेट हुने 8 जना चाहिँ नि विगतमा चाहिँ नि यो इन्टरनेसनल सम्मेलनमा चाहिँ नि युसो भनेको चाहिँ एकदमै तपाईँको च्याम्पियन भइसकेको है, केकेन भनेको अनुभव भएको व्यक्तिहरू छन्। यसपालि चाहिँ नि को यो सम्मेलनमा चाहिँ को चाहिँ नि विजेता हुन्छ होला भन्नु पर्यो है। त्यो भएपछि जिउबाङको एन्सर चाहिँ नि इचिबाङको हुन्छ है। युस्यो शितेमो दारेगा युस्यो शितेमो फुसिगी देवा नाइ भन्नु पर्यो। यस तपाईँ यसपालि चाहिँ नि जसले जिते पनि अचम्म मान्नुपर्ने कुरा चाहिँ केही पनि छैन भन्नु पर्यो है। किन भन्दाखेरि उनीहरू चाहिँ विगतमा चाहिँ नि मजाले च्याम्पियनसिप लिइसकेको व्यक्तिहरू भएको भएर है। एन्सर चाहिँ नि इचिबाङको हुन्छ। र जिउ इचिबाङमा छ तपाईँको, मेरो हात हल्लेको हल्ले भए तपाईँहरूलाई यो भिडियो चाहिँ रोकी रोकी हेर्नु होला। एउटा हातले मोबाइल समात्ने, एउटा हातले भिडियो बनाउने बेलामा एकैचोटि चाहिँ तपाईँको 1 घन्टा आधी घन्टा चाहिँ रेगुलर बनाउनु पर्ने हुन्छ। त्यो भएर हात चाहिँ कस्तो गलेर आयो एकैछिन है त। र यसरी चाहिँ नि जिउ इचिबाङ हेर्न सक्नुहुनेछ। एकिन खाइसाचुगुची दे भनेको छ है। यो चाहिँ तपाईँको स्टेसनको टिकट गेटमा भनेको छ है। चुमा लेखेको छ। आ म जिउ जिदायो इसोगानाइतो सिन्कानसेनगा स्युपाजु। अनि तल ओत्तो भनेको चाहिँ श्रीमान, हुन्तो दा इसोको भनेको त हो साँच्चै ल छिटो जाम भनेर छिटो हरियो भनेको है। भनेपछि सिन्कानसेन सिउपाचु भनेपछि के भन्नु पर्यो यहाँनिर इचिनी सायमबाट छान्नुहोस् है एन्सर चाहिँ नि। र जिउ इचिबाङको एन्सर चाहिँ नि कहाँनिरको हुन्छ त भन्दाखेरि चाहिँ नि सामबाङको हुन्छ है। सुप्पाचु सिच्याउ भनेको ला अब यो चाहिँ डिपार्चर हुन्छ, ल ल छिटो छिटो जाम भन्नु पर्यो है। त्यो बेलामा चाहिँ नि यसरी युज गरिन्छ। जिउ निबाममा छ यामादाले भन्छ आ खाच्यो भनेको छ। यो चाहिँ शाखा प्रमुख, हजुर शाखा प्रमुख साकुजिचु वा दोमो गोजा गोचिसो सामा देस्ता भनेको छ। अब जस्तै यहाँ चाहिँ कम्पनीमा चाहिँ आफूभन्दा ठुलो म्यानेजरहरू बोसहरूले चाहिँ यसो खानासाना खुलाउन लाने चाहिँ चलन छ के सुरु सुरुमा न्युस्या गरेको बेलामा है। र पछि पनि नाकायोको भयो भने हिजो चाहिँ नि धेरै धेरै धन्यवाद भनेको छ। गोचिसो सामा भनेपछि चाहिँ तपाईँको हिजो चाहिँ उसलाई खाना खान लगेको रहेछ भन्ने कुरा बुझियो है। ओइसी मोनो ओ थाकुसाङ भनेको छ। र खाचोले भन्छ सोरेवा योकात्ता माता उचिदे सेकुजी सियो भनेको छ। त्यसरी त राम्रो भयो, फेरि हाम्रै घरमा पछि चाहिँ खाना खाउँ है भनेको छ। त्यो भएपछि जिउ निबाङको एन्सर चाहिँ नि कहाँ छ त भन्दाखेरि निबाङको हुन्छ है। इतादाकिमासिता भन्ने हिजो चाहिँ धेरै मिठा मिठो खानेकुराहरू धेरै चाहिँ नि ग्रहण गरेँ भनेको है। र अब जिउ सामबाङको छ तपाईँको, यहाँ चाहिँ पनि चुमा अनि ओत्तो है, श्री यो चाहिँ श्रीमती श्रीमान। यो चाहिँ आस्ता थाबेनी इकु रामेन या 11時半頃からコムरासी हो। भोलि खाना जाने रामेन भनेको चाहिँ अब नुडल सप है, त्यो चाहिँ 11 बजेर 30 मिनट है, 11:30 बजीतिर चाहिँ एकदमै भिड हुन्छ अरे भनेको छ। अनि ओत्तोले ज्या 11時過ぎに店に着けるように早めに家をね。そうだね、早めに出ようभनेको छ। हजुर हुन्छ, छिटै निस्क्यौँ भनेको छ है। ज्या भनेको ल त्यसो भए चाहिँ 11 बजे र अलिकति है, 11 बजे र अलिकति टाइममा चाहिँ हामी चाहिँ 11 बजेभन्दा पछि चाहिँ पुग्ने गरेर गइहालौँ, छिटो घरबाट निस्क्यौँ भन्नु पर्यो है। त्यो भएपछि जियो साम्बाङको एन्सर चाहिँ नि कहाँ छ त भन्दाखेरि यहाँ है। देता होगा यी खामसिरे नाइ ने। ए त्यसो भए त ल 11 बजेभन्दा पछि चाहिँ 11 बजे र 5-10 मिनटमा चाहिँ पुग्ने गरेर चाहिँ हामी घरबाट निस्किँदा चाहिँ हुन्छ होला है, राम्रो हुन्छ होला भनेको छ। र श्रीमतीले चाहिँ सोधा नि हाइमिनी दियो भनेको छ। र अब मोन्दाई निको चाहिँ नि तपाईँको यहाँ छ चुइन बुन होसिनी इरेरु मोत्तोमो है, हाइरो है, यो होसिनी हाइरो मोनो हाइरो मोत्तोमो यो मोनो इजिनी साङ योङका र हितो चिराबिना साई भनेको छ। यो तारामा पर्ने चाहिँ तपाईँहरूले छान्नु पर्ने हुन्छ। यो चाहिँ वाक्य बनाउनु चाहिँ एकदमै सजिलो मध्येमा पर्छ, धेरै गाह्रो शब्दहरू दिँदैन, त्यही भएर तपाईँहरूले यो चाहिँ पास हुनको लागि यो चाहिँ बिगार्नै हुँदैन है मेरो हिसाबमा चाहिँ नि। र यहाँ छ अब हामीले चाहिँ वाक्य बनाएर हेरौँ है त। यहाँ माथि सबैभन्दा माथि 14 नम्बरमा छ जियो यम्बाममा सेन्सेले भन्छ मिनासान वा इचिदो तो ओमौ हितो वा इमासका, टिचरले सोध्दैछ है। सबैजनालाई चाहिँ नि के सोधेको छ भन्दाखेरि चाहिँ इचिदो एक पटक भए पनि है, एकपटक भए पनि हुन्छ तर कसैलाई भेट्न चाहेको मान्छे छ भनेको छ है। त्यो भएपछि इचिदो, इचिदो एकचोटि मात्रै भए पनि भन्ने बेलामा चाहिँ इचिदो दे भन्नु पर्यो है। इचिदो दे, अब के भन्नु पर्यो? इचिदो दे, त्यसपछि तपाईहरुले छान्नु पर्ने हुन्छ इचिदो दे ई कारा है। इचिदो दे ई कारा आत्तिमिताई है। आत्तिमिताई तो ओमौ हितो वा इमासका। यो चाहिँ तपाईँको एन्सर चाहिँ नि होसीमा लागेको चाहिँ नि भएको छ, त्यही भएर एन्सर चाहिँ निमा लाउनु पर्ने हुन्छ। तपाईँले गोलो लाउने बेलामा है, गोलो लाउने बेलामा तपाईँ यो सबै गोलो लाउने त हुँदैन, तपाईँहरूले गोलो लाउने चाहिँ नि निमा लाउनु पर्ने हुन्छ। तर बुन्स्यो चाहिँ तपाईँहरूले यसरी राम्रोसँग बनाउनु पर्ने हुन्छ है। यसको राम्रो पक्ष भनेको चाहिँ अगाडि पछाडि नमिले पनि यो तारामा एन्सर मिल्यो भने चाहिँ तपाईँहरूले नम्बर पाइहाल्ने भयो के। त्यो भएपछि तपाईँहरूले राम्रोसँग यो चाहिँ, अनि यो वर्डहरू पनि तपाईँलाई गाह्रो दिँदैन है, त्यो भएर तपाईँहरूले एन्सर छान्न सजिलो हुन्छ। यो पाँचवटा चाहिँ तपाईँहरूले मिलाउनै पर्ने हुन्छ यदि तपाईँहरू पास हुने हो भने है। र जिउगोबामा चाहिँ एले भन्छ पार्टी नो र्योरी वा दो देस्ताका, पार्टीको खाना चाहिँ कस्तो थियो? बीले भन्छ ओइसिकात्ता देसु, मिठो थियो। वाकारिमासेङ्गा ओस्यासिमीगा ओइसिकात्ता देस। अब के को माछा हो भन्ने त थाहा छैन, तर स्यासिमी भनेको चाहिँ तपाईँको र फिस है, काँचो माछा चाहिँ मिठो थियो भनेको छ है। त्यो भएपछि तपाईँहरूले यसको चाहिँ रोज्नुपर्ने हुन्छ। अब वाक्य बनाएर हेरौँ है त। सबैभन्दा पहिला ओइसिकात्ता देश, अब वाकारिमासेङ्गा भनेपछि तपाईँलाई अब बुझेको चिनेको छैन भनेपछि तपाईँ वाकारिमासेङ्गाको अगाडि के आउँछ त भन्दाखेरि का भन्ने आउँछ। नानी का भन्ने बेलामा चाहिँ तपाईँको साङ आउने भयो होइन यसमा। अनि तपाईँको योम्बाङ साकानाका, अब तपाईँको यो जिउगोबामा चाहिँ साकानाका भन्नु पर्यो है। अनि अगाडि हेरौँ है त, तपाईँको नान निबाङ र इचिबाङ है। त्यो भएपछि कोताए चाहिँ नि यसको चाहिँ योम्बाङ हुने भयो। अनि यो पढेर हेर्ने बेलामा चाहिँ तपाईँको ओइसिकात्ता देश मिठो भयो है। नान्तोयु साकानाका वाकारिमासेङ्गा, नान्तोयु भनेपछि के भन्ने? साकाना माछा हो, त्यो त थाहा भएन, तर र फिस चाहिँ नि मिठो थियो भन्नु पर्यो है। यसरी चाहिँ नि एन्सर तपाईँहरूले मिलाउन सक्नुहुनेछ योम्बाङ है त। र अर्को जिउरोकुबाममा छ तपाईँको एले भन्छ टोक्यो, सरी क्योतो है, क्योतो तपाईँको यो चाहिँ नि क्योतो र्योको नो स्यासिङ हो हायाकु ओकुते भनेको छ है। क्योतो भनेको चाहिँ तपाईँको पूर्व राजधानी जापानको है, अहिले त अब टोक्यो छ होइन। यसरी चाहिँ नि क्योतोको चाहिँ ट्राभलको है, भ्रमणको चाहिँ नि फोटो चाहिँ छिटो पठा भनेको छ है। ओकुरु कारा मोस्कोसी मात्ते भनेको छ, पठाउँछु कि अहिले एकछिन पर्ख भन्नु पर्यो। त्यो भएपछि तपाईँको एन्सर चाहिँ नि सबैभन्दा अगाडि चाहिँ नि हेरौँ है, वाक्य बनाएर हेरौँ। ओकुरु स्यासिङ ओ, ओकुरु स्यासिङ हो पठाउने फोटो चाहिँ नि स्यासिङ ओ, अनि एमा इमा ओकुरु स्यासिङ हो इमा एरान्देरु तोकोरो, इमा एरान्देरु तोकोरो दाकारा मोस्कोसी मात्ते भनेको छ। अब तारामा परेको चाहिँ इची भयो, त्यो भएर एन्सर चाहिँ नि तपाईँको जिउरोको बाङको चाहिँ एन्सर इची हुने भयो। र यसलाई चाहिँ ओकुरु स्यासिङ हो पठाउने चित्र फोटो चाहिँ नि इमा अहिले एरान्दे इरु, एरान्दे इरु भनेको चाहिँ अहिले म छान्दैछु, छान्दै गरेको, अहिले चाहिँ छान्दै गरेको तोकोरोदा छान्दै गरेको अवस्था हो, त्यही भएर चाहिँ नि थोरै पर्खी भनेको छ है। र जिउ नाना बाङ हेरौँ है त। वातासिवा र्योरीगा म चाहिँ नि खाना चाहिँ नि होतोन्दो नाइ, म चाहिँ खाना चाहिँ बनाउनु अलि नजान्ने मान्छे हो, त्यो भएको भएर चाहिँ मैले चाहिँ रेसिपी नहेरेर बनाउने खाना चाहिँ छैन भन्नु पर्यो है यसको शब्दले भन्नु खोज्दाखेरि चाहिँ नि। र छानेर हेर्दाखेरि चाहिँ तपाईँको सबैभन्दा पहिला वातासीगा रेउरीगा निगाते भनेको चाहिँ राम्रोसँग बनाउन नसक्ने है, निगाते। अनि तपाईँको रेसिपी ओ मिजुनी रेसिपी भनेको चाहिँ रेसिपी है, त्यसको त्यो बनाउने तरिकाहरू लेखेको हुन्छ नि, त्यो रेसिपी हो मिजुनी। रेसिपी नहेरिकन चुकुरेरु है, चुकुरेरु रेउरी वा होटोन्दो नाइ भनेपछि साम्बान चाहिँ एन्सर हुने भयो जिउ नाना बाङको है। अनि यसले भन्न खोजेको चाहिँ म चाहिँ खाना बनाउनु चाहिँ त्यति जान्दिनँ, त्यही भएको भएर रेसिपी नहेरेर बनाउन सक्ने खाना चाहिँ लगभग छैन भन्नु पर्यो, होतोन्दो नाइ भनेको छ है। र जिउ हाचिबाङ हेरौँ अब। कोनो सीमा वा सोराकारा, यो चाहिँ मिमिजिमा है, कानको आइसल्यान्ड भनौँ न, टापु है, तो यो बारे तेरु भनेको छ। यो टापु चाहिँ नि आकाशबाट हेर्दाखेरि चाहिँ नि मान्छेको कान जस्तै देखिने भएकोले चाहिँ यसलाई चाहिँ नि मिमिजिमा भनेर भनिन्छ भन्नु पर्यो है। त्यो भएपछि चाहिँ तपाईँ यसको आकार हेरेर भनेर भन्नु पर्यो। त्यो भएपछि यसलाई राखेर हेरौँ है त। सोराकारा मिरुतो, आकाशबाट हेर्दाखेरि चाहिँ हेऱ्यो भने चाहिँ नि त्यसपछि के हुन्छ, हेऱ्यो भने चाहिँ नि पछि चाहिँ नि हितो नो मिमी नो योना, हितो नो मिमी नो योना खाताची, खाताची तो नि तो मिएरु कोतोकारा भन्नु पर्यो है। खाताची नि तो, अब हेरौँ है, मिमी नि खाताची नि, अब हेरौँ यसको चाहिँ नि अलि वाक्य चाहिँ अलि नमिल्ला जस्तो छ, तर मिलाएर हेरौँ है। यसलाई चाहिँ नि निबाङ हुन्छ। कोनो सीमा वा सोराकारा मिरुतो हितो नो है मिमी नो यो ना खाताची नि तो मिएरु कारा, खाताची नि त्यो मान्छेको कानको जस्तै आकारमा देखिने भएको कारणले यसलाई चाहिँ नि मिमिजिमा भनेर भनिन्छ भन्नु पर्यो। एन्सर चाहिँ नि जिउहाची बाङको चाहिँ नि 1 नम्बरको हुन्छ है। अनि यसरी चाहिँ नि तपाईहरुले एन्सर छान्न सक्नुहुनेछ र यो चाहिँ एकदमै सजिलोमा पर्छ, त्यो भएर तपाईहरुले चाहिँ बिगार्नै हुन्न है, सकेसम्म नबिगार्ने यो 5वटा यदि तपाईहरु पास हुन चाहनुहुन्छ भने। यसरी चाहिँ नि तपाईको बुम्पोको 18वटा र अगाडिपट्टि मोजी गएको चाहिँ 35वटा क्वेसन चाहिँ हामीले आज सल्भ गर्यौँ। तपाईहरुलाई के कस्तो लाग्यो, आफ्नो मनमा जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। तपाईहरु सबैजनाको कमेन्टको मैले रिप्लाई दिन नसके पनि तपाईहरुको कमेन्टकै आधारमा मैले भिडियोहरू उत्पादन गरिरहेको छु। जो जतिले मलाई साथ दिनुभएको छ तपाईहरुको जापानिज भाषा छिटो राम्रो होस्, तपाईहरुको भलो होस् र तपाईहरुले छिटै जापानको सहज तरिकाको जीवनयापन गर्न सक्ने हुनुहुनेछ भन्ने मनमा विश्वास लिएको छु र जीवनशैली पनि छिटोभन्दा छिटो उकास्न सक्नुहुनेछ यदि यो भिडियोहरू मजाले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ भने है। जापानमा जति नै इङ्ग्लिस जान्ने भए पनि इङ्ग्लिसको कामै छैन भन्दिनँ म, तर जापानिज भाषा जतिको महत्त्व चाहिँ छैन है। जति तपाईँले भाषा जान्नुहुन्छ त्यति नै तपाईँले काम राम्रो गर्न सक्नुहुन्छ, मालिकको मन जित्न सक्नुहुनेछ, धेरै ठाउँमा आफ्नो कलाहरू प्रदर्शन गर्न सक्नुहुनेछ, जसले तपाईँको इकोनोमिक मात्रै नभएर तपाईँको मेन्टली पनि तपाईँहरूलाई भित्रैबाट एकदमै ठुलो कन्फिडेन्स पनि जटाउनेछ र तपाईँहरूको प्रगति धेरै छिटो हुनेछ है। त्यो भएको भएर जो जति जापान आउने सोच हुँदै गर्नु भएको छ, आफ्नो देशमा रोजगार छैन, जापान आएर मान छाप्ने सपना देख्नु भएको छ नि, सजिलो छैन। र सजिलो बनाउने एउटै मात्र तरिका हो, तपाईहरुले भाषा राम्रो गर्नुपर्छ है। भाषा राम्रो भयो भने तपाईलाई कसैले पनि ठग्न सक्दैन। जापानिजले पनि, आफ्नै नेपाली दाजुभाइले पनि जापानमा तपाईलाई कसैले पनि ठग्न सक्दैन, तपाईँको बाटो कसैले पनि रोक्न सक्दैन। यो चाहिँ म ठोकुवाई गरेर भन्न सक्छु, किनकि म त्यही बाटोबाट आएको व्यक्ति हो र मैले पनि तपाईहरुकै जस्तै सपना बोकेर जापान छिरेर आजको यो ठाउँसम्म यात्रा गर्दै यो जीवन जिउँदैछु है। आफ्नो जीवनदेखि म धेरै नै सन्तुष्ट छु र आफ्नो मेहनतदेखि पनि तपाईहरु पनि त्यही सन्तुष्टि चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेरेर मेरो यो दुई चार शब्द सुनेर तपाईहरुले केही न केही गर्न सक्नुहुनेछ भन्ने ठुलो आशा लिएको छु। सबैजनालाई धेरै धेरै धन्यवाद छ जो जति भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो र तपाईहरु सबैजना चाहिँ इक्जामको तयारी गर्नको लागि मजाले किताबहरू थरी थरी पढ्दै हुनुहुन्छ होला। कतिले त अब यस्तो पेपरहरू पनि पाउन सक्नुहुन्न, एफोर्ड गर्न पनि सकिँदैन कोही कोही बेलामा, अनि यो एफोर्ड गर्न सक्नेले पनि यो पाइँदैन। त्यो भएको तपाईँहरूको लागि हो है यो भिडियो। तपाईँहरू जो जति मेहनत गर्नुभएको छ भित्रै मनदेखि लिएर है, धेरै धेरै धन्यवाद छ। कुरा जति लम्बाए त्यति नै लम्बिन्छ, त्यो भएको भएर मैले आज यो भिडियो यति नैमै रोक्छु। भोलिको पार्टमा, सेकेन्ड पार्टमा चाहिँ यो हुनेछ है। यहाँबाट चाहिँ नि तपाईँको यहाँसम्मको यो लास्टसम्म है, यहाँसम्मको चाहिँ तपाईँहरूले क्वेसन पाउन सक्नुहुनेछ है। यिनीहरू यो चाहिँ तपाईँको मजाले रिडिङको मात्रै डोकाएको है। र भिडियो प्रतीक्षामा रहनुहोला। त्यति बेलासम्म चाहिँ यो आजको लेखेको पढाइको सेसन चाहिँ सबै तपाईँहरूले मनमा राख्नुहोला है, राम्रोसँग अध्ययन गर्नुहोला। बेस्ट अफ लक एन्ड जो जसले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको छिट्टै प्रगति होस्, जय होस्, भलो होस्। हस्त धन्यवाद। Next see you in the next video. Thank you. Bye bye.